हेलो, गुड मर्निङ। आज न्यू भ्लग होइन, र हामी चाहिँ अब अहिले क्रिस्तीतिर जाँदैछौँ। अब यो अहिलेको मौसम चाहिँ त्यता अब खतरा देखिन्छ नि त, तर आज हिमाल त देखिएको छैन, तर मौसम राम्रै छ।
जस तलको भ्याली पनि राम्रो देखिन्छ।
घाम ठिकै लागिरहेछ होइन। हुन्छ, अहिले यहाँ खेलकुदमा छौँ।
केही गर्दैन।
आज चाहिँ हामी क्रिस्तीतिर जाँदैछौँ होइन। अहिले यहाँ छोरेपाटनतिर आयौँ। हामी चाहिँ यहाँ क्रिस्तीको लागि यो छोरेपाटनबाट भित्र छिरेछौँ, टिबेटन क्याम्पबाट होइन।
खोलामा यो पुरै पानी बगिरहेको हुन्छ।
म एकचोटि गएको छु यहाँ।
यो चाहिँ सेती खोलाको पानी रहेछ है।
बोट्सहरूले।
ओए कत्रो बोका यार।
के?
त्यो छ 30 केजी होला।
कत्रै बोका यार।
देखाउनु त अनि क्यामेराले कता बनायो।
दाइलाई देखा।
यही डेन्जर
पोखरी यतै यतै हो। यतै जाने।
ए निर्मल पोखरीबाट चाहिँ यताबाट आइँदो रहेछ।
डेन्जर हुन्छ भएको ठाउँमा आइयो भने। कस्तो खतरा भ्यू छ यार। यो
बिचको डाँडा रहेछ है एयरपोर्टको छेउमा।
कुन?
यहाँ के?
ए अँ, के को डाँडा हो यो?
त्यो बन्जी हान्ने ठाउँको पारीको डाँडा।
यो के भन्ने? म लोकललाई सोध्नु पाएँ, यता जानु छ कि यता गएर।
कस्तो खतरा भ्यू रहेछ यार। यहाँबाट चाहिँ फुलबारी रिसोर्ट, तल फिस्टेल ड्रिम पार्क होइन। यो यता बिरौटा साइडहरूतिर पऱ्यो।
ए हामी त्यो उसको हेरेर छोरेपाटन साइडको हेऱ्यौँ है।
यहाँ यो एउटा रिसोर्टमा आएको छौँ होइन। यहाँ चाहिँ म पहिला नै आएको थिएँ एकचोटि।
यता त ग्रुप बस्छ है।
माथि बसौँ न, माथि हेर।
हामी चाहिँ यहाँ निस्किन लाग्यौँ। अहिले यहाँ भिड धेरै रहेछ होइन। ठाउँ चाहिँ दामी छ। अन्त यहाँ ऊ टाढा बेङ्नास ताल पनि देखियो। खै यता फेवाताल, ऊ वहाँ फेवाताल देखिन्छ।
यसै यसै।
ऊ कुनामा।
देखियो यार, टल्क्यो यार, टल्क्यो।
अनि हामी चाहिँ यो खाजा घरमा आएको छौँ अहिले। यो चाहिँ यस्तो हाम्रो चाहिँ खाना खाएर भइयो होइन। वान चिकन फोर आइटमको दुईवटा आइटम चाहिँ खिच्न बिर्सेछ। वालिङतिर गयो।
यता यो हेर न, यो एरिया यहाँ चिप्लेलाई हेर, सही के कस्तो है।
हामी चाहिँ अहिले तल गैरीखेतबाट तल दोबिला झर्दैछौँ। यो चाहिँ जे होस् उताको भन्दा यताको बाटो चाहिँ अलिकति फराकिलो पनि चाक्लो पनि, कस्तो आनन्दको सुनसान अझै।
दुइटैतिर रुख के यस्तो
एकदम दामी ठाउँ। ड्राइभर नि मग्न भएर चलाइरह।
कस्तो आनन्द आएर ड्राइभ गर्नु। के उसमा निस्किन्छ के?
आमा, तालचोक जाने बाटो कता हो? हजुर।
स्कुलमा के?
ए स्कुल तल हो? ए हुन्छ हुन्छ।
स्कुल छ अनि सिधै उता गएपछि अनि यता जाने बाटो छ, गाडी नै जान्छ।
हस् हस् आमा।
हामी मेन रोड फेरि निस्केछौँ त्यहाँबाट।
यहीँ पेट्रोल पम्प रहेछ है।
यो यति एउटा पेट्रोल पम्प हो यहाँ। यस्तो पुल भेट्छ।
ए तलबाट अर्को बाटो छ कि र?
यो लास्ट पुलमा यो चाहिँ अझै हामी।
लास्ट पुल हो यो? अझ उता नै पुल छ होला ब्रो।
हो र, यहीँबाट देखिन्छ कि माथिको पुल चाहिँ दाइ।
तर यो चाहिँ कच्चा पुल हो कि र? पक्की पुल अझ चाहिँ राइटमा छ कि?
यो पुल र उता माथि देखिन्छ कि।
ए त्यता हो।
ऊ
ए अँ हो त्यहाँबाट।
यस्तै पुल हो कि तिनवटा छ कि।
सेती चाहिँ त्यहाँबाट पुग्ने हो कि? त्यो के अरे सेती रिसोर्ट।
बसहरू चाहिँ यही बाटो आउँदो रहेछ।
सब परिवार छ नजिक गर।
पोखरा छिर्ने बेलामा जानु पऱ्यो होइन। चाहिँ यो नारायणी साउन्ड एन्ड भिजनमा चाहिँ हाम्रो फुटसलको माइक बिग्रेर बनाउन आएको छौँ होइन। त माथिबाट आएर फुटसल गएको त त्यहाँ त माइक बिग्रेर आएर रहेछ। टुर्नामेन्ट पनि चलिरहेको रहेछ होइन। टुर्नामेन्टको लागि चाहिँ अब इन्डिङको लागि माइक चाहियो नि त, त्यसको लागि चाहिँ माइक बनाउन आएको छौँ। हिजोसम्म चलिरहेको थियो माइक, अब आज बिग्रेछ। अब छ कि अब यहाँबाट एउटा त्यो भएको माइक चाहिँ यहाँ दिएर नि यहाँबाट रिप्लेसमेन्ट माइक लिएर जानु पऱ्यो। उहाँ पारीकोमा जानुपर्छ भाइ। त्यो पनि नारायणी नै हो। म चाहिँ घरतिर जाँदैछु होइन। यहाँ चाहिँ यस्तो पानी चाहिँ डेन्जर पऱ्यो होइन। आज जाँदाखेरि खतरा मौसम थियो, अब आउँदाखेरि पानी परिरह्यो। अब आजको भ्लग चाहिँ यहीँ इन्ड हुन्छ। अब अर्को भ्लगमा भेटौँला। बाई।